अब ब्लाइन्ड डेट भन्ने त थाहा होला तपाईँलाई होइन?
भन्नुहोस् त।
नेपालको टप नम्बर 1 सो होइन?
नेपालको top number 1 show Blind date रियालिटी सो।
blind date. reality show. हजुर, हजुर।
कसले भनेको यो?
मेरो लागि त के के नै रहेछ, किनभने मलाई चोखो माया गर्दो रहेछ।
होइन, के के सँग चाहिँ के के छ त? पैसा छ,
यस्तो चिज छ, यस्तो चिज छ जुन चिज तपाईँले देख्नु भएको छैन।
त्यस्तो चिज छ है? त्यो चिज आज देखाइदिनुहोस् न तपाईँ।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
जीवनमा रुनुहुन्छ है धुरु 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 बेला बेला चल्छु चलोस् भनेर। आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
सबै। एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
एलिजा गौतम।
सर।
हजुर सुरज।
यहाँको बिहानदेखिको आहारा मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजी उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु।
पानी नै हो त यो, सबै एनर्जी पानीबाटै हो।
एकदम पानी।
कहाँको पानी?
होइन।
कहाँको पानी?
होइन।
ल मार्यौ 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 मलाई मार्यौ।
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। डोनाल्ड
गर।
गल्ती थियो।
म त भन्दैछु त, मतलब कुरा नमिल्नु भनेको उहाँबाट पनि कुरा नमिल्नु, मबाट पनि कुरा नमिल्नु, एकजनाको मात्र होइन।
गल्ती थियो, दोस्रो पनि गल्ती भयो।
पहिलोको चाहिँ कुरा नमिलेको हो, अरू थोकमा एकदम सच्चा मान्छे हो। दोस्रोको चाहिँ झुटा मान्छे हो। पहिलो र सेकेन्डलाई कम्पेरिजन गर्न मिल्दैन यहाँनिर।
अब तेस्रो विवाह कहिले गर्ने?
दुनियाँका इतिहास हेर्नुहोस्, यति छोटो अवधिमा सङ्घीयता कार्यान्वयन कुनै पनि मुलुकमा भएको छैन।
सङ्घीयता भनेको त माइखाइ भाँडो हो तपाईँहरू।
होइन,
तपाईँले झन्डा हल्लाउने, गाडी चढ्ने, अनि तपाईँ निवासमा बस्ने।
तपाईँहरूको मात्रै
होइन, सङ्घीयताले के गर्यो भन्नु देशमा? विकास कहाँ गर्यो मलाई देखाउनु। तपाईँ मुख्यमन्त्री भएपछि तपाईँले गरेको विकास 1 2 3 भन्नुहोस् ल। सङ्घीयता
तपाईँ
ल भन्नुहोस् आज।
ऋषिजी चिच्याएर नबोल्नुहोस्।
मेरो कुरा
तपाईँको कुरा
तपाईँले के गर्नु भन्नुहोस् ल, भन्नुहोस् 1 2 3 भन्नुहोस्। विकास ल भन्नुहोस् विकास।
के भन्नु पर्छ? कुन कुरा भन्नु
ल विकास, ल विकास। तपाईँले के के गर्नु भन्नुहोस् न।
तपाईँ होइन,
भन्नुहोस् न, मलाई के देखाउनु, जनतालाई मलाई देखाउनु पर्दैन, मुख्यमन्त्रीले मलाई प्रश्न सोध्नु, जनतालाई भन्ने हो तपाईँले, जनताको मुख्यमन्त्री हो।
कुन क्षेत्रको? मैले 7 वर्षमा सरकारले कति काम गर्यो भने जनतालाई बाँड्नु तपाईँलाई दिनु पर्दैन, तपाईँलाई दिन्न, तपाईँलाई दिन्न है, तपाईँलाई दिन्न तपाईँले माया गर्नु तपाईँलाई।
तपाईँको जवाबदेहिता होइन, देशको मुख्यमन्त्री यसरी
प्रेम त गर्नुभयो, किन विवाह गर्नु भएन?
प्रेम गर्न मुड आयो, फेरि मुड चेन्ज भयो।
प्रेम गरे छोडिदियो, दुई चारजनाले तपाईँलाई पुगेन।
बाँचिन्जेलसम्म फरक फरक प्रेमहरू आइ नै रहन्छ।
तपाईँले फरक फरक केटाहरूसँग फरक फरक शैलीमा प्रेम गर्नु।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो? गुन्डाहरूलाई तल आउनु त नेपाल प्रहरी नै हो नि राजीव गुरुङ।
कसलाई तल आएको छ? एउटा नाम तपाईँ भन्नुहोस्, एउटा गतिलो मान्छेलाई थुनेको देखाउनुहोस्।
जेल हालेको छ, तपाईँलाई लगेर थुन्यो। जितुजी।
हजुर।
तपाईँ हास्य कलाकारबाट एक्कासी फड्को मारेर हिरो बन्नुभयो।
हजुर।
कसरी बन्नुभयो? अहिले तपाईँको कोही गर्लफ्रेन्ड छैन?
छैन।
ढाँट्नुभयो तपाईँले?
होइन, ढाँटेको होइन, म सत्य बोल्छु।
तपाईँ गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्छ त फेरि?
कता?
कफी सपमा देखाएको हुन्छ कहिले काहीँ।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउनु।
सीधा बैग में हम ना जाने दाम।
उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छु त, सके तपाईँ पनि खोल्नुहोस्। रवि लामिछानेको दम छ भने
तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उद्योग धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
अहिलेको सोसियल मिडियामा मेरो छोरीले म विदेश जाँदाखेरि ड्याडी मलाई डल ल्याइदिनु भन्छ है, यो डल ल्याइदिनु, मलाई वेनसडेको एउटा डल ल्याइदिनु भन्छ होइन। अनि मैले चाहिँ त्यो डल कहाँ पाउँछ छोरी मलाई थाहा छैन, म प्रोग्राममा छु भनेपछि उसले कुन अस्ट्रेलियाको कुन सिटीको कुन सपमा कति नम्बर स्टेटमा कुन सपमा पाउँछ भनेर यहाँबाट मलाई लोकेसन पठाइदिन्छ, ड्याडी त्यहाँ पाउँदो रहेछ, त्यहाँ गएर त्यो किनेर ल्याउनु भनेपछि। संसार यति धेरै एडभान्स भइसक्यो, संसारका कुराहरू हामीलाई थाहा छैन, हाम्रा नेताहरूलाई थाहा छैन, हाम्रा कर्मचारीहरूलाई थाहा छैन होइन, हाम्रो चाहिँ न्यायालयलाई थाहा छैन, हाम्रो कार्यपालिकालाई थाहा छैन, सबैलाई थाहा छ नि त। अनि नभइरहेको कुरा त यो तपाईँको बुझे जस्तो गरेको मान्छेलाई बुझाउन सकिन्न, नबुझे जस्तो निदाए जस्तो।
त्यसो एउटा गीत गाउनुहोस्।
बस, किन त्यसो भन्नु?
होइन, तपाईँ बस्नुहोस्,
फिर्ता लिनुहोस् तपाईँ।
यसो हो, तपाईँ यस्ता शब्द नबोल्नु।
त्यो फिर्ता लिनुहोस्। तपाईँले किन अदृश्य शक्ति भन्नुभयो यो प्रश्नलाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
बस्यो बस्यो।
त्यो माया चाहिँ एकपल्ट दर्पण छाया दियो है, जुन अहिले पूर्णबहादुरको सारेङलाई दिएको माया दियो। हामी 9 महिना काम पाएन दर्पण छायापछि। अनेस्टली भनेको राई समाल त्यो बेलाको फिल्म हेर्नु पाएन नि हामीले,
9 महिना तपाईँले काम पाउनु बेरोजगार। तपाईँ पब्लिकको बिचमा पनि त लोकप्रिय हुनुहुन्छ नि त।
हो।
तपाईँ आफ्नै किसिमको नाम छ, नीति छ, सबैले चिन्छन्।
हजुर। हजुर।
तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्, तर तपाईँले जसलाई मन पराउनु भयो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ?
मेरो खराब बानी छ, मेरो खराब।
अब योभन्दा कति कोट्याउनुहुन्छ?
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन।
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
हुन्छ।
आचलजीले चाहिँ उहाँको ह्यान्डसम पर्सनालिटी भन्दा पनि पैसामा बढी आकर्षित हुनुभएको त होइन?
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
टिकटकबाट मैले कमाएको भिडियो बनाएर कमाएको होइन त, मैले त बिजनेस गरेको छु नि त। टिकटक बनाएर मैले बिजनेस गरेको छु नि त। हो, त्यसो भए त हामी गएर अरूको देशमा गएर रगत पसिना
टिकटकै चाहिने, आत्मनिर्भरताको तपाईँको पेट पाल्न
होइन, पोजिटिभ साइड।
हाम्रो बीचमा 3 जना अत्यन्त लोकप्रिय आफ्नो क्षेत्रमा ख्याति प्राप्त कलाकार हुनुहुन्छ। म जनताका प्रिय कलाकार, लोकप्रिय कलाकार किरण केसीज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्कार। यसपटक नेपाली जनता सबै ढले, यो गीतमा मस्त छन्,
सबै कोही हिमालतिर हिमालतिर यसो गर्दा ढल्नु भएको छ, कोही अब पहाड तराई देश विदेश
तिज दसैँ अब सबै सबै।
पल्ला साइलोले कसरी ढलायो मलाई बताउनुहोस्।
खुसी
छु, शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग
क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्। तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गर्नु? चित्र अब असफल भयो होइन खड्काजी?
होइन, फिल्म त अब लाग्दैछ नि त बल्ल होइन।
जनताले नहेर्ने भइसक्यो तपाईँको चलचित्र।
होइन, यस्तो छ अब हामीले
फ्लप चलचित्र किन बनाइरहनुहुन्छ तपाईँ? चलचित्रै चल्दैन भयो मेरो घोषणा हो। अब स्कुल कलेज सबै बन्द, तपाईँहरूको लगानी बाल्लोमा पानी। त्यसो भए तपाईँले आशीर्वाद दिनुहोस्।
हो ओम ऋषि धमला महारावे सर्वशत्रु भङ्गरी पर्ने देवी त्राहि मां शरणागतिं। ओम ऋषि धमला शुक्र शान्ति समृद्धि नौ ग्रह सूर्य चन्द्र मंगल बुध बृहस्पति शुक्र शनि राहु केतव मंगला पिंगला धन्यका भ्रामरी भद्रिका सिद्धा उल्का संकटा। ओम दिव्यादि रोगनाशनम आयु आरोग्य सुख शान्ति ऋषि धमला सर्वविजय शुभ आशीर्वाद। ओम शुभ लक्षणम शान्ति।
Thank you so much Guru. Thank you so much. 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 Thank you so much.
Thank you so much, thank you so much, thank you so much, thank you so much Pujaji.
Thank you so much.
Thank you so much.